नेपालको लोकतान्त्रिक अभ्यासमाथि नै प्रश्न चिन्ह तेर्साएन?
प्रश्न तेर्सायो। अहिले मैले भने जेनजीको आन्दोलन हुनुपर्ने कारणै के थियो भन्दाखेरि राजनैतिक शुद्धिकरण। पहिलो कुरा राजनैतिक शुद्धिकरणभित्र के पर्छ भन्दा भ्रष्टाचार नियन्त्रण पनि पर्छ त्यहीँभित्र राजनैतिक शुद्धिकरणमा, र अर्को के पर्छ भने सुशासन राजनैतिक शुद्धिकरणभित्रकै पाटो हो। राजनैतिक शुद्धिकरणको आवाज लिएर भएको जेनजी आन्दोलनको परिणामबाट गठन भएको अहिलेको सरकारले गठन गरेको आयोगले राजनैतिक शुद्धिकरणको लागि काम गर्नुको सट्टा राजनैतिक शुद्धिकरणमा चाहिँ के गर्यो भन्दाखेरि राजनीतिमा ती हत्या हिंसामा जोडिएका पात्रहरूलाई पनि चुनावमा उठेर उम्मेदवार हुनका लागि बाटो खोलिदियो भने चाहे आयोगले भोलि हिजोको तत्कालीन सरकारलाई दोषी पारोस् या अहिलेका अन्य दलका नेताहरूलाई दोषी पारोस्, हामीलाई जोसुकै होस्, दोषी हो भने सजायको कटघरामा आउनुपर्छ, चाहे नयाँ हुन् चाहे पुरानो। हामीलाई नयाँ पुरानो भन्ने प्रश्न छैन। हामीलाई के हो भने कानुनी सर्वोच्चतामा कानुन बमोजिम गलत गर्ने काम गर्नेलाई सजाय हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यस कारणले निवेदन के हो भने यदि त्यो प्रतिवेदन आउँदै गर्दाखेरि गलत प्रकृतिबाट राजनीतिक संरक्षण समेत गर्नका लागि आयोगले काम गरेको हुँदाखेरि यसलाई हामीले राजनीतिक रूपमा चाहिँ राजनीतिक संरक्षण, हिजो जुन राजनीतिक शुद्धिकरणको थियो त्यो राजनीतिक शुद्धिकरणमा चाहिँ गलतलाई, भ्रष्टलाई, अनियमिततालाई, आगजनी उपद्रवलाई चाहिँ संरक्षण गर्नको लागि पनि सहयोग गरेको त होइन भन्ने प्रश्न जनताले भोलि सोध्नुपर्ने, बुझ्नुपर्ने अवस्था आउँछ। यदि फेरि भने यदि यो आयोगले आएका प्रतिवेदन आउनुभन्दा अगाडि नै आएका कुराहरू चाहिँ सत्य भएर देखिए भने।